सरकारले गरेका पटक पटकको सम्झौता कार्यान्वयन नगरेपछि सहकारीपीडितहरु फेरि सडकमा आएका छन्। आफ्नो बचत फिर्ता दिलाउन सरकारले प्रभावकारी कदम चाल्नुपर्ने उनीहरूको माग छ। सहकारीपीडित मात्र नभई लघुवित्तको चर्को ब्याज मिनाहाको माग गर्नेहरू पनि सडकमा उत्रिएका छन्।
सहकारीमा आफूले जम्मा गरेको रकम फिर्ता नपाएपछि सहकारीका बचतकर्ताहरू 23 महिनादेखि आन्दोलनमा छन्। यसबीचमा सरकार र पीडितबीच पटक पटक सम्झौता भए, तर रकम फिर्ताको काम अघि नबढेपछि बचतकर्ताहरू फेरि सडकमा आएका छन्। 2080 चैतमा सरकारले बचत तथा कर्जा सुरक्षण कोष स्थापना गरेर रकम फिर्ता गर्ने भने पनि कार्यान्वयन गरेको छैन। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका माध्यमबाट अघि बढाइएको रकम फिर्ताको गति पनि निकै सुस्त छ। यता बचतकर्ताको भने दैनिकी चलाउनै मुस्किल छ।
म त न बोल्ने मान्छे छ न कमाउने मान्छे छ है। म दुखीको त कोही छैन। त्यो पैसा बुढाबुढी भएर 45 सालदेखि कमाएको, मेरो 6 लाख, उहाँको 4 लाख। उहाँले राजीनामा दिँदाखेरि दिएको पैसा त्यहीँ राखेको। बुढेसकालमा औषधि खान्छु भन्दा पाउँदैन पैसा। यो झोला बोकेर अर्काको काम गर्नु अहिले पनि म लुखुर लुखुर जान्छु।
यस्तै मतलब वृद्ध बुढाबुढी अनि त्यसपछि दीर्घ रोगी होइन, अनि यस्तै किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने यस्ता यस्तै बिरामीहरूको चाहिँ हामीले नाम सिफारिस गरेर पठाइदिएका थियौँ महासङ्घको पत्रमा होइन। अनि तर उहाँले चाहिँ अहिलेसम्म पनि पैसा फिर्ता पाइराख्नु भएको छैन। यो समस्याग्रस्त अफिसले किन पैसा फिर्ता गर्न नचाहेको त्यो पनि मैले बुझ्न सकेको छैन। अब ऋणीहरूले पनि ऋण तिर्न नल्याएको अवस्था छ गौतम श्रीमा होइन। अब हामीले गौतम श्रीलाई भन्दाखेरि ऋणीहरूलाई फोन गर्नुहोस् न भनेर भन्दाखेरि उहाँहरूले चाहिँ फोन गर्न मिल्दैन रे।
मेरो घरमा 10 जना परिवार छ होइन, 4 जना वृद्ध छ, एकजना पूर्ण अशक्त छ, पूर्ण अशक्त 19 वर्ष भइसकेको छ होइन। अनि 3 जनाको पढाइ चलिरहेको थियो होइन। अहिले अनि हामीले गाउँमा 70 सालमा जग्गा बेचेर अनि कान्तिपुर फाइनेन्समा राखेको, बुढाबुढीले काम गर्नु सक्नु भएन गाउँमा होइन। अनि कान्तिपुर पूर्वमा फाइनेन्समा राखे होइन, कान्तिपुर सहकारी।
सहकारी, कान्तिपुर सहकारी।
अनि त्यहाँ राख्दा राख्दै पैसा डुब्यो। अहिले पैसा हामी जिरो हो, हामी सुकुम्बासी छ होइन।
कति पैसा पर्छ तपाईँहरूको?
30 लाख।
बिहिबारको आन्दोलनमा सहकारी पीडितहरू मात्रै थिएनन्, लघुवित्तको चर्को ब्याज खेपेकाहरू पनि अब रकम तिर्नै नसक्ने अवस्था आएको भन्दै बालुवाटार स्थित प्रधानमन्त्री निवास नजिकै पुगेका थिए। व्यवसाय बिग्रेको र अर्कोतिर लघुवित्तको ब्याज चर्को हुँदै गएपछि घर खेत नै जाने स्थिति आएको उनीहरूको गुनासो छ।
मेरो माग चाहिँ हाम्रो मिना हामी देश पुरै पीडित भइहालेको छु, घरमा केही छैन। जो जति अलिकता जग्गा जमिन थियो सबै लगे बितीमा गइसकेको छ। पुरै हामी लगाएको लुगा मात्रै छु, केही छैन।
ए भनेपछि तपाईँले लिएको ऋण चाहिँ कति थियो लगभग?
ऋण चाहिँ वमीमा त 3 को 10 लाख पुगाइदिएको छ। 3 लाख, 3 लाख, 3 लाख, हजुर,
कति लिनुभएको थियो? कसरी 3 लाख लिएको 10 लाख पुऱ्याइदियो। कति वर्ष भयो?
5-6 वर्ष भएको छ।
लघुवित्तबाट पैसा झिकेर चाहिँ बङ्गुर फर्म राखेँ त्यो मऱ्यो, ब्रोइलर फर्म राखेँ त्यो मऱ्यो, सबै त्यो लकडाउनमै सबै खतम भयो। त्यहाँदेखि म उठ्न सकिनँ, तिर्न पनि सक्दिनँ। अहिले बुढालाई मुटु रोग छ, यही वैशाखमा अपरेसन गर्नु भनेको छ, अब पैसा छैन। यता आन्दोलनमा आउनु कि उता बुढालाई उपचार गर्नु कि बेहालत भइरहेछ। अहिले ऋण बढेर धेरै भइसक्यो भन्दै लघुवित्तहरू आउँछन्।
तपाईँले कति ऋण लिनुभएको थियो?
मैले त केही कति कति होइन, एक एक लाख मात्रै हो।
सबैबाट एक एक लाख लिनु भएको थियो।
18 कट्ठा 7 धुर जग्गा सिद्धिसक्यो, छैन अहिले 10 धुर पनि छैन।
18 कट्ठा 7 धुर कसरी सकियो?
त्यही बेचेर किस्ता तिरेँ।
घर धितो राखेको छु, 5 लाखमा राखेको, 2 लाख तिरिसकेको थियो, 3 लाख बाँकी थियो होला। अनि अब लकडाउन भयो, लकडाउन भएपछि तिर्नु सकिएन। लकडाउन भएपछि त काम गर्नु पनि जानु सकिँदैन, तिर्नु पनि पैसा कहाँबाट ल्याउने र तिर्नु। अनि अब अलिक पर्खिदिनु, अलिअलि दिन्छु भन्दाखेरि पनि नमान्ने, यसो अब के अरे 10,000 तिरिन्छ भने 5,000 लानु भने सबै चाहिन्छ, सबै नै चाहिन्छ। नभएदेखि कतै गयो भने मृत्यु दर्ताले तेरो ऋण मिना गरिदिन्छु भन्थ्यो सहाराकोले।
सहकारीका बचतकर्ताहरू आफ्नो पैसा फिर्ता खोजिरहेका छन् भने लघुवित्तका ऋणीहरू चर्को ब्याज मिनाको आशामा। सहकारी पीडित हुन् या लघुवित्त, दुवै थरी नागरिक सामान्य जीवनमा फर्केर व्यवसाय र दैनिकी चलाउन चाहन्छन्। त्यसैले उनीहरूका जायज माग समयमै सम्बोधन गर्न तदारुकता देखिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोचुका साथमा सुदिल पोखरेल, काठमाडौँ।